I love surprise भन्नुहुन्थ्यो, मलाई पनि सरप्राइज गरिदिनु भयो। केही बोल्नुपर्छ भन्ने थाहा थिएन, अचानक आएर बोल भन्दाखेरि मलाई यो याक एट्याक भए जस्तो भइरहेको छ। मैले अगाडि हिमेश पन्तलाई बहुत गजब गफ दिएर आएको थिएँ, आज दाई भनेको दाई हो, आज पर्फर्म गर्न आएको होइन दाई, बसेर ताली बजाएर रमिता हेर्न आएको भनेको अगाडि पर्फर्म गर्ने भनेर बोलाइदिनु भयो नरेश दाई। यसरी तपाईँले एबुस पनि थाप्नु हुँदो रहेछ, thank you. अब अगाडि मान्यज्यूहरू हुनुहुन्छ, आज हामी कर्णालीलाई सेलिब्रेट गरिरहेका छौँ यो कर्णाली याक्स मार्फत। बहुतै खुसी लागेको छ कि कर्णालीले अघि हाम्रो अल टाइम क्याप्टेन साहबले भनिसक्नु भएको छ, जसले डिभिजन 5बाट वान डे स्ट्याटससम्म नेपाली क्रिकेटलाई लिड गरेर पुर्याउनु भयो। बिचमा कतिपटक क्यान निलम्बनमा थियो, त्यो बेलामा पनि एउटा अभिभावक र आफै प्लेयर पनि बन्नुभयो। एकचोटि जोरदार ताली पारस खड्काको लागि, आइरन म्यान। क्यानलाई नै चुनौती दिने गरी कर्णाली अगाडि आयो र यो यसले एउटा सन्देश के दिएको छ भने आजसम्म कर्णालीको दुःख बेचिएको थियो, अब कर्णालीले आफ्नो सामर्थ्य बेच्नेछ। कर्णालीको दुर्गमता, कर्णालीको पीडा, कर्णालीभित्रको विभेद र कर्णालीलाई गरिएको विभेदको अहिलेसम्मको चर्चा थियो भने अब कर्णाली यार्चा गुम्बा, याक, हिमाल, सेफोक्सुन्डो, रारा अनि स्याउ हुँदै अब क्रिकेटमा अगाडि बढ्दैछ। एकचोटि जोरदार ताली कर्णालीको लागि, जसले अब मेक कर्णाली ग्रेट अगेन भन्ने एउटा यो क्याम्पेन पनि चलायो। हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्स, यहाँहरूले हिमालको प्रदेश नै छान्नुभयो। एकचोटि जोरदार ताली अर्गनाइजिङ टिम अथवा ओनर टिमलाई पनि। अब बहुत खुसी लागेको छ, याकले पनि नाकमा मुन्द्रा लगाएको छ र आज जति पनि मान्यज्यूहरू हेरेको छु मैले, हेर्दाखेरि बहुत खुसी लागेको छ। युवा पुस्ताबाट आउनु भएको छ, एक्सक्लुडिङ ज्ञानेन्द्र साई सर, सबै घन्टी वाहक हुनुहुन्छ र यहाँ अगाडि याकले पनि घन्टी लाएर आएको थियो। तर मलाई आश्चर्य कहाँ लागेको छ भने त्यो याकले पनि घन्टी किन भ्याएको, कतै यो याक मुकुल ढकालले पालेको याक त होइन। बहुत हाम्रो ज्ञानेन्द्र साई मान्यज्यूको हड्डी हाँसेको छ, किनभने कर्णाली याक्सको डिरेक्टर हेड कोचमा ज्ञानेन्द्र मल्ल आउनु भएको छ। उहाँलाई ज्ञानेन्द्र बहुत मनपर्छ, त्यो आफ्नो नाम भएको कारणले मात्रै होइन, संसारभरिका ज्ञानेन्द्र एक हौँ भन्ने ज्ञानेन्द्र मल्ल। त्यही बेसोमा ज्ञानेन्द्र मल्ल सर पनि आउनु भएको छ क्याप्टेन साहब कोचको रूपमा। कर्णालीले बहुत गरोस् र क्रिकेटसँग म सकेसम्म नजिक हुने गर्छु। क्याप्टेन साहब, डिभिजन 5को एउटा जुन नराम्रो घटना भयो कि डिभिजन 5मा हामीले एउटा अमेरिकासँगको म्याचमा एउटा दुःखद घटना भएको थियो, त्यो मध्येको एउटा अभियुक्त म पनि थिएँ। मतलब हामीले हुलदङ्गा गरेर त्यो म्याचमा अलिकति रन रेट तलमाथि गरेका थियौँ, त्यो झुकिएर आवेगमा गरेको होइन, विथ प्लानिङ नै थियो। मतलब त्यो बेलादेखि नै म क्रिकेटसँग नजिक छु र आज दुई चिज क्याप्टेन साहबले भन्नुभयो कि हामीले क्रिकेटमा गर्न धेरै बाँकी छ, अहिलेसम्म गरिएको पनि धेरै छ। एकचोटि जोरदार ताली सम्पूर्ण क्रिकेटर साथीहरूको लागि र नेपाली क्रिकेट फ्यानको लागि जसले क्रिकेटको यो उचाइ प्रदान गर्नुभएको छ। नेपाललाई सगरमाथा गौतम बुद्धपछि क्रिकेट भन्ने अर्को एउटा पनि थप पहिचान प्रदान गर्नुभएको छ सिङ्गो देशको लागि। Thank you very much. र क्रिकेटको सम्मानमा मैले एउटा गीत पनि भर्खरै बनाएको थिएँ, म यो मौका छोड्दिनँ, यो गीत सेलिब्रेट गरौँ। र यसमा मेरो थिम चाहिँ के छ भने हामीले क्रिकेट चाहिँ प्रत्येक म्याचहरू जित्नको लागि खेलेको भन्न ठान्छौँ एज एन अडियन्स, तर जित्न मात्रै होइन, क्रिकेट सिक्न पनि खेलिन्छ र जितिरहनको लागि क्रिकेट सिकिरहनुपर्छ। म थोरै यो गीतको, हामीले चाहिँ जित्नलाई संसार छ, गुमाउन केही छैन, कहिलेकाहीँ हारिन्छ है भन्ने कुरालाई पनि मैले मध्यनजर गरेर बनाएको छु। दुईटा पार्ट मैले सुनाउन आवश्यक ठानेको छु, थोरै सुनाउँछु ल। एकचोटि सबैजनाले नेपाल नेपाल भन्नुपर्छ त सुरुमा चाहिँ। 1 2 3 4 नेपाल नेपाल, बजाऊ सिटी बजाऊ ताली, बजाऊ सिटी बजाऊ ताली, छातीमा जोस बोकी आयो हेर गोर्खाली, छातीमा जोस बोकी आयो हेर गोर्खाली, हिम्मत छ साहस छ त्यसमाथि जाँगर छ, गुमाउन केही छैन जित्नलाई संसार छ नेपाल नेपाल।
Come on, come on, come on, come on, come on, you can do it, we can win. You can do it, we can win. एकचोटि फेरि सबैजनाले भनौँ, 1 2 3 4, नेपाल नेपाल। सबैजना एकचोटि यसमा चाहिँ सहभागी हुनुपर्छ। 1 2 3 4, नेपाल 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 नेपाल। र सबैले साथ दिनुभयो, यसको लागि पनि thank you very much. यस्तै त हो हाम्रो साथ। र छाती, ए ओके, छातीमा जोस बोकी आयो हेर कर्णाली। चाहिएको थियो कर्णाली मान्यज्यूलाई, कर्णाली नेपालभित्रै छ मान्यज्यू। र फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र उतार चढावहरू भइरहन्छ, त्यो उतार चढावहरूको बिचमा म दर्शकको हिसाबले पनि अनुरोध गर्छु, दर्शकहरूसँग पनि जब हामी खेलाडीहरू।